वा हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ भनेर यो सहर यो देशले हर्क साम्पाङज्यूलाई आइडेन्टिफाइड नगर्दा सुरुदेखि नै उहाँको विषयमा बोल्ने मान्छे हो। त्यसकारण यो प्रवेश आदि इत्यादि भनेर मेरो गरिमालाई तपाईँहरू नहोच्याउनुहोस्। म होइन माला लगाउनु, तपाईँले माला लगाउने हरेक मान्छे त्यहाँ प्रवेश भन्ने हुँदैन।
होइन, माला लगाउनु भएको छ, स्टेजमै बस्नुभयो तपाईँ।
म अतिथिको रूपमा गएको हो, अतिथिको रूपमा गएको। अब त्यहाँ प्रवेश गर्ने त अहिले उहाँ नाम पढ्दै हुनुहुन्छ। म भनेको एउटा तपाईँको राष्ट्रिय जीवनमा छरिसकेका मान्छे हो।
तपाईँ त एमालेको केपी ओलीको गुणगान गाएर हिँड्ने व्यक्ति हो नि त पुण्य गौतम त।
त्यसकारण होइन तपाईँहरू खालि कन्ट्रोभर्सी मचाउने आदि इत्यादि गर्नुहुन्छ होइन।
के एमाले होइन तपाईँ आजको दिनमा?
होइन, अब तपाईँलाई म स्पष्ट रूपमा के भन्छु भने मेरो पोलिटिकल आइडेन्टिटी के हो त्यो विषयमा बहस गर्ने ठाउँ यो होइन। म जुन ठाउँमा आवश्यक पर्छ त्यो ठाउँमा बहस गर्छु। अतिथि भने के भन्दा कुनै सुन्नु न, कुनै पनि व्यक्ति अतिथि बन्नु भनेको जस्तो एमालेको महाधिवेशनमा गएर अतिथि बनेर शुभकामना दिन्छन् होइन।
एमालेको नेताको हैसियतले चाहिँ अतिथि बनेर आउनुभएको होला नि त तपाईँहरू त।
अब त्यो अतिथि बन्ने भनेको तपाईँको नितान्त पाहुना हो। तपाईँको घरमा म अतिथि बनेर यदि जान्छु भने म पाहुना बनेर गइरहेको हुन्छु नि त होइन।
एमालेको प्रतिनिधि बनेर आउनुभयो भनेपछि आज
जेसुकै तपाईँहरू खालि कन्ट्रोभर्सी मचाउनुहुन्छ।
होइन, अनि तपाईँले आफै भन्नुभयो कि एमालेको
अब म गरिब दुखी रोगी असहायलाई 30 लाख मद्दत गरेको कुरा तपाईँहरू हाइलाइट गर्नुहुन्न। अहिले भर्खर पनि मैले मृगौला पीडितलाई 15,000 सहयोग गरेर आएँ होइन।
होइन, यहाँ हामी यहाँ पार्टीको कार्यक्रममा छौँ नि त, तपाईँको मन्तव्य आउने भनेर हामी कुरेर बसिरहेको थियौँ, तर विडम्बना भयो कि आज श्रम संस्कृतिले तपाईँलाई मन्तव्य दिएन।
पार्टीको काम म यस्तो तपाईँहरू खालि यो अनावश्यक रोइलो मचाउनुहुन्छ, के गर्नुहुन्छ। अब मेरो र हर्क साम्पाङज्यूको बिचको आत्मीयताको विषयमा तपाईँहरूलाई धेरै जानकारी छैन होइन। अब म अलिकति ढिलो पनि आइपुगेँ होइन, सुन्नु न, म अलिकति ढिलो पनि आइपुगेँ, मेरो कार्यव्यस्तता थियो, एउटा बिरामीलाई सेवा गर्नु थियो, फेरि पनि म जाँदैछु।
बताइदिनु न त, आत्मीयताका बारेमा जानकारी दिनु।
त्यसकारण म आफैले बोल्न इच्छा गरेको हुँ वा होइन भन्ने विषय होइन, मैले बोल्ने कुरालाई त्यति महत्त्व दिनु हुँदैन। किनभने आदरणीय हर्क साम्पाङज्यू जनमेयर अहिले अब पार्टी अध्यक्ष पनि हुनुहुन्छ श्रम संस्कृतिको, उहाँले बोलिसकेपछि हामीले बोल्नु जरुरी पनि छैन। हामीले त सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत मैले व्यक्तिगत रूपमा हजारौँ भिडियोमा बोलिसकेपछि अब बोल्नै पर्छ, घोक्रो सुकाउनै पर्छ भन्ने आवश्यक हुँदैन
अब हर्काको पार्टीमा आइसकेपछि एमाले कारवाही गर्न सक्ला है तपाईँलाई भन्ने डर छ कि नै?
होइन। अब तपाईँ म कहाँ आएको छु कहाँ आएको छैन भन्ने कुरो तपाईँ अनावश्यक रूपमा यो बुम तेर्साएर तपाईँ झुटो कुरा गरिरहनु भएको छ। म कहाँ गएको छु कहाँ गएको छैन भन्ने कुरो त क्रिस्टल क्लियर छ। मैले भनिहालेँ यो कार्यक्रममा म अतिथि बनेर आएको छु, अतिथिलाई अतिथिको रूपमा सम्मान गर्नुहोस् होइन, अतिथिलाई अतिथिको रूपमा हेर्नुहोस्।
के हो धारणा ठ्याक्कै बताउनुहोस् त।
अतिथि भनेको पर्सि तपाईँको शेरबहादुर देउवा गएर महाधिवेशनमा बोल्छन्, उनी त्यही पार्टीको सदस्य हुन्छन् त होइन।
अब लेलिनवादहरू छोडेर हर्कवादतर्फ लाग्नुभयो भन्ने पनि उठ्यो के कुरा त।
अब यस्तो के अब अनावश्यक रूपमा यो वाहियात कुराहरू जस्तो अब मलाई मेरो मानहानि हुने गरी, मेरो प्रतिष्ठामा आँच आउने गरी, रोस्ट गर्ने गरी तपाईँ प्रस्तुत प्रश्नहरू नराख्नुहोस् होइन, त्यो उचित हुँदैन।
अब हर्कवाद देशमा लागू हुन जरुरी हो कि होइन? अब लेलिनवाद माओवाद छोडेर
अब यो विषय विशद बहसको विषय हुन सक्छ। यो विषयमा यसरी या उभिएर भिडको बिचमा कुराकानी गर्ने मनस्थिति भन्दा पनि होइन, जस्तो सुन्नुहोस्, कुनै पनि विचार आइडियोलोजीको रूपमा, इजमको रूपमा विकास हुनको लागि त्यसले दर्शनशास्त्रका 3-4 महत्त्वपूर्ण सङ्घटक अङ्गहरूमा सार्वभौम योगदान गर्नुपर्छ।
होइन, हर्कवादको विषयमा त कुरा गर्नु पर्यो नि त, बस छ देशमा।
दर्शनशास्त्र, राजनीतिशास्त्र र समाजशास्त्र, त्यसै गरी समाज विज्ञानमा त्यसले योगदान गर्नुपर्छ। जस्तो अब डायलेक्टिक मेटेरियलिजमको मान्यता अगाडि आइसकेपछि र एकको दुईमा विभाजन आदि इत्यादि भन्ने मान्यता अगाडि आइसकेपछि त्यसले एउटा जस्तो पहिला मत हुन्छ, मतबाट थट हुन्छ, आइडियोलोजी हुन्छ, त्यसबाट तपाईँको इजम हुन्छ, वाद हुन्छ। त्यस कारणले गर्दाखेरि दास क्यापिटल लेखेर राजनीतिक अर्थशास्त्रको योगदान विकासको विषयमा कार्ल मार्क्सले विशद व्याख्या गर्नुभएको थियो। Imperialism the highest stage of capitalism लेखेर लेनिनले वास्तवमा मार्क्सवादलाई ग्लोरिफाइड गर्नुभएको थियो। अहिले पनि तपाईँको संसारभरि वाद बहस, वाद थट आइडियोलोजीको विषयमा बहस हुन्छ। चीनमा सी जिनपिङको विचारधारालाई
होइन, यो कूटनीतिक राजनीतिक भाषा नबोलेर हर्कवाद लागू हुनुपर्छ कि पर्दैन यस नो बताइदिनुहोस् न।
यो गम्भीर बहसको विषय हो, यो गम्भीर फिलोसोफिकल आइडियोलोजिकल होइन।
विदेशीवाद मानेर स्वदेशीलाई रिजेक्ट गर्ने हो तपाईँको भनाइ छ त्यसो भए?
सुन्नु न, त्यसो भए त बुद्धवादलाई विदेशमा मान्नै भएन। हाम्रो देशमा जन्मिएको Buddha was born in Nepal भनिसकेपछि बुद्धको विषयलाई तपाईँले विदेशमा बहस गर्नै हुँदैन, लक्ष्मीप्रसाद देवकोटाका कविताहरू विदेशमा पढ्नै हुँदैन, इन्द्रबहादुर राईको साहित्य पढ्नै हुँदैन भन्ने अतिवादमा पुग्छौँ। त्यस कारणले गर्दा
त्यसो भए आगामी निर्वाचनमा पुण्य गौतमको उम्मेदवार देख्न पाइन्छ कि पाइन्न हामीले?
व्यक्तिगत रूपमा म उम्मेदवार हुनु वा नहुनुले देशमा त्यत्रो ठुलो आश्चर्यजनक परिवर्तन गर्दैन।
अन्त समाजसेवामा भिजेको मान्छे त उम्मेदवार खोजिरहेछन् मान्छेले यति बेला।
ठिक छ। अब होइन, अब समय परिस्थिति अनुसार, जनताको चाहना अनुसार यदि आवश्यक पर्यो भने खडा होला, त्यो ठुलो कुरो भएन।
सूर्यबाट कि माटोबाट भन्ने प्रश्न पनि छ। तपाईँ कुनबाट उम्मेदवार हुने, कसलाई भोट माग्ने?
सूर्य कि माटो ठ्याक्कै हर्क सम्पाङ कि केपी ओली
होइन, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहनु भएका आदरणीय हर्क साम्पाङजीको अभियान सफल होस्। उहाँ अगाडि बढिरहनु भएको छ।
उम्मेदवार उठ्नु भयो भने
मल्टी पार्टी डेमोक्रेटिक सिस्टम लोकतन्त्रमा अब म प्रधानमन्त्री बन्छु भविष्यमा, म राष्ट्रपति बन्छु, I want to be prime minister as well president भनेर उहाँ अगाडि बढिरहनु भएको छ, महत्वाकांक्षा राखिरहनु भएको छ।
A
र जस्तो कुलमानजीको विषयमा पनि उहाँले क्रिटिकल कुरा गरिरहनु भएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को पक्षमा कुलमानजीले जसरी ठाडो जगाउनु भएको छ, जसरी उहाँले छुपा रुस्तम नीति अप्नाइरहनु भएको छ,
ए तपाईँ पनि कुलमानको विपक्षमा त्यसो भए?
होइन, कुलमानजी राजनीतिक व्यक्ति होइन। उहाँले गरेका गतिविधिहरू, उहाँका अहिलेका अभिव्यक्तिहरू एकदमै रहस्यमय छन् भन्ने कुरो जो हर्क साम्पाङजीले राख्नुभयो।
तपाईँले प्रश्न पार्नु भएन क्या, तपाईँ एमाले कि माटो श्रम स्वतन्त्र पार्टी कि यो प्रश्न पारिदिनु पर्यो।
होइन, म अतिथिको रूपमा यहाँ आइरहेको छु, म
डाइरेक्ट कुरा गर्नु भएन के?
अतिथिको रूपमा आइरहेको छु।
कुलमानलाई गाली गर्नु भएको छ, तपाईँको बोली र हर्क साम्पाङको बोली एउटै देखिएको छ।
मेरो विषयमा बुझ्न तपाईँले गुम तेर्सनु पर्दैन, मेरो इतिहास बुझे हुन्छ। म 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्य भएको मान्छे, 2045 सालमा मोटो मसाल समर्पित विद्यार्थी सङ्गठनमा आबद्ध भएर अगाडि बढेको मान्छे। त्यसकारण मेरो विषयमा नबुझेर तपाईँले प्रश्न राख्नु भनेको खुद मेरो अपमान हो।
त्यसो भए अन्तिममा बताइदिनुहोस्, नक्खु कारागारमा यति बेला नेताहरू भेट्न जाने लाइन छ, पुण्य गौतम रवि लामिछानेलाई भेट्न कहिले जानुहुन्छ ठ्याक्कै बताउनुहोस्।
अब रवि लामिछानेजी भनेको मेरो आमाको मामाको छोरा, पारिवारिक नाता छ। म जुनसुकै समय जान सक्छु वा गएको कुरालाई पनि गोपनीय राख्न सक्छु। सबै कुराहरू मिडियामा होइन, कति कति कुराहरूमा होइन, ठिक छ, धन्यवाद त्यसको लागि।
तपाईँ खुल्ला किताब हो है पुण्यजी, फेरि गोपनीयता भन्ने कुरा त समाजले तपाईँलाई खोजिरहेछ, हेरिरहेछ।
तर कतिपय कुरामा चाहिँ सबै कुरो बाहिर ल्याउन मिल्दैन। अब म कहिले जान्छु, के जान्छु भन्ने कुरो मौकाको प्रतीक्षा गर्नु।
कहिले जाने?
एमालेको महाधिवेशनमा तपाईँको साथ समर्थन कसलाई हुन्छ? अब महाधिवेशन आउँदैछ, तपाईँलाई यो प्रश्न सोध्ने भने
अब होइन, महाधिवेशन सफल होस्, होइन, शुभकामना छ।
केपी ओली कि शङ्कर पोखरेल एमालेमा? ठ्याक्कै तपाईँ कसको पक्षमा?
महाधिवेशनको माहौल छ। होइन, म कसको पक्षमा के पक्षमा भन्दा पनि म विचारको पक्षमा छु, म देशको पक्षमा छु, म जनताको पक्षमा छु, म राष्ट्रको पक्षमा छु, म समाजको पक्षमा छु, म
कसको विचारको पक्षमा भन्नु नि त, ईश्वर पोखरेलको विचारको पक्षमा कि ओलीको विचारको पक्षमा?
राष्ट्रलाई एमालेलाई को चाहिन्छ भने के शङ्कर पोखरेल कि केपी ओली?
देशको पक्षमा छु। अब जो उपयुक्त हुन्छ त्यही आउनुहुन्छ।
को तपाईँको नजरमा को उपयुक्त?
अब जो महाधिवेशन प्रतिनिधि जसलाई चुन्नुहुन्छ उहाँ नै आउनुहुन्छ।
तपाईँले आफ्नो व्यक्तिगत धारणा राख्नु न भन्ने।
होइन, मेरो व्यक्तिगत धारणाको अर्थै हुँदैन यहाँ। अर्थ न व्यर्थ गोविन्द गाई, टाउको औषधि नाइटोमा लाई। अब एउटा कुरो तपाईँलाई म भन्छु, दस स्पोक जराथ्रुस्को फ्रेडरिक नित्सेले भन्थे क्या, म बिना पृथ्वी नै घुम्दैन, म सर्वोत्कृष्ट हो, I am the state भनेर उहिले पनि भन्थे।
महाधिवेशन प्रतिनिधि तपाईँ जस्तै नेता हो होइन, एक व्यक्तिगत लाग्नै पर्छ, एकजनालाई भोट हाल्नुपर्छ।
त्यसरी व्यक्तिगत घमण्ड गर्ने भन्दा पनि सामूहिक पद्धतिमा जानुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र आज माला लगाएर चिटिक्क पर्नु भएको छ, अब निर्वाचन पश्चात मन्त्री भएर बधाई दिन पाइयोस् पुण्यजीलाई है त, हाम्रो शुभेच्छा।
Thank you, thank you, thank you. अब आशीर्वाद लागोस्, तर म नै ठुलो कुरो होइन है, मन्त्री भएका।
मन्त्री भनेर देशको सेवा गर्नु पर्यो भन्ने छ है त। ल शुभकामना।
उता जाउँ न।
सहजीकरणका साथ बिस्तारै आइदिनु होला, सबैसँग भेट्नुहुन्छ।